गुड मर्निङ, नमस्ते सेवारो। आज चाहिँ मैले बनाउन लागिरहेको रेसिपी चाहिँ यसको, यो चाहिँ मेथी, टुसा उमारेको मेथी। तर मेरो चाहिँ खास राम्रो उम्रेन टुसा, योभन्दा अलिक लामो लामो उम्रिनु पर्ने हो है, तर उम्रेन, धोकेबाज हो यो। त्यो पनि ठिकै छ, यतिको पनि यतिको उम्रेको छ। ल अब यसमा लाउनलाई चाहिँ खासै धेरै चाहिँदैन कि यस्तो मरमसलाहरू। यो प्याज भइहाल्यो, करी लिफ, टमाटर, खुर्सानी, जिरा धनियाँको धुलो, बेसार, नुन अनि अदुवा लसुनको पेस्ट अनि तेल है। अब यसलाई सुरु गरौँ पकाउनलाई। यो मेथीको दान, यो मेथी उम्रेको मेथी चाहिँ एकदम राम्रो क्या हेल्थको लागि। यो विशेष गरी यो सुगर प्रेसर भएको मान्छे हुन्छ नि, उनीहरूलाई चाहिँ खाए उत्तम। ल अब हाम्रो चाहिँ तेल तातियो। तेल तातिएपछि म फर्स्टमा लाउँछु करी लिफ है। अब त्यसमा लाउने प्याज। तपाईँलाई प्याज पनि आफ्नो इच्छा अनुसार लगाए हुन्छ, अलिक मजाले धेरै प्याज लगाएको खानु मन लाग्छ भने लाउनुहोस्। मलाई चाहिँ खासै धेरै प्याज अलिक मन पर्दैन क्या। अनि यसलाई एकैछिन चलाउने। अलिकति प्याज भुटिएपछि चाहिँ अदुवा लसुन लगाइदिनुपर्छ है। ल अब म लाउँछु यसमा अदुवा लसुन। यो चाहिँ मेरो अदुवा लसुन हो है। अलिक कलर चेन्ज भएछ किनभने यो मैले दुई दिन अगाडि पिसेर राखेको, त्यसले गर्दाखेरि अलिकति म चाहिँ अदुवा लसुन चाहिँ अलिक अगाडि नै पिसेर 3-4 दिन पनि पुग्ने गरी राख्छु कि, जाँगरी मान्छे हो नि त होइन। अब प्याज र अदुवा लसुन अलिक रातो रातो भएपछि ओप्सी मैले खुर्सानी हाल्नु बिर्सेँ है। ल तपाईँहरूले त्यो प्याजभन्दा अलिकति अगाडि अथवा प्याज सँगसँगै खुर्सानी हाले पनि हुन्छ। ल अब यसमा ओइरिदिने मेथीलाई। बेसार, आगो चाहिँ अलिक सानो बनाएर राख्नु होला, नत्र भने प्याजहरू डढ्छ के। अब यसलाई खासै धेरै टाइम त पकाउनु पर्दैन, त्यसले गर्दाखेरि अब तुरुन्तै तपाईँले स्वाद अनुसार नुन, अब चलाएर एकैछिन छोडिदिने, अनि त्यस पछाडि अरू मरमसला थपौँला है। अब यसलाई 2 मिनट पकाएपछि यसमाथि लाउने हो अब हामीले जिरा धनियाँको धुलो। अब यसलाई फेरि जिरा धनियाँको धुलो लाएर एकैछिन पकाउने, धेर पकाउनु पर्दैन।
अब एकैछिन मसला 2 मिनट पकाउने फेरि त्यो मसलालाई, जिरा धनियाँलाई। अनि त्यस पछाडि अब ओइरिने टमाटर। टमाटर चाहिँ अलिक लाउनु होला, किनभने यो तितो हुन्छ नि त, त्यसले गर्दाखेरि भरे अलिक तितो अलिक कम गर्नको लागि चाहिँ मजाले अदुवा टमाटर लाउनुहोस्। अब फेरि एकछिन चलाएर छोपिदिनुहोस्। यो त मैले त खाएको थिएन खासमा पहिला चाहिँ, तर एकचोटि मेरो बहिनीले, मेरो काकाको छोरीले भाइटिकामा लिएर आएको थियो क्या, कस्तो मिठो हुँदो रहेछ। त्यहाँबाट मैले चाहिँ यो खानु सिकेको है। मिठो पकाएर ल्याएको थियो होइन। अनि ल अब यसलाई आगो सानो नै राख्ने अनि चलाउँदै छोप्दै गर्ने एकैछिन। ल अब हाम्रो टुसा, मेथीको टुसा कि टुसाएको मेथी रेडी भयो। टमाटर पाकेपछि चाहिँ नि पाक्छ कि यो, खासै टाइम लाग्दैन यसलाई। ल यति हो है त। ल हजुरहरूले पनि यसरी मेथीको टुसा बनाएर खानुहोला। टुसा टुसा नै हो नि यो है, स्प्राउट मिठो हुन्छ। यसो गर्दाखेरि त रारा कि के जस्तो देख्यो होइन, तर रारा होइन है यो। ल हस् हजुरहरू इन्जोय।